जीवनमा महिलाले भोगेका संघर्ष र सफलता, समाजमा विद्यमान हिंसा र विभेद, यिनै विषयमा जानकारी र समाधानका उपाय खोज्ने कार्यक्रम आधा आकाश।
सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँले थाहा पाइसक्नु भएको छ, आधा भन्दा बढ़ी जनसंख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं, ताकि उहाँको जीवनीबाट पनि यहाँले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ दीपकजी। आज हामी कार्यक्रम आधा आकाशमा गायिका सुनिता दुलालज्यूको जीवनीलाई पल्टाउनेछौं। उहाँको जीवनीबाट यहाँहरूलाई पनि जीवनमा केही न केही सिक्ने प्रेरणा मिल्नेछ भन्ने हामीले आशा पनि राखेका छौं। कार्यक्रम आधा आकाश शनिबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ।
म त गोरी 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 गाउँकी छोरी, म त गोरी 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 गाउँकी छोरी, बेली चमेली फुलसँगै खेले खेले हुर्केकी, बेली चमेली फुलसँगै खेले खेले हुर्केकी। म त गोरी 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 गाउँकी छोरी, बेली चमेली फुलसँगै खेले खेले हुर्केकी, बेली चमेली फुलसँगै खेले खेले हुर्केकी।
गायिका सुनिता दुलालको जन्म विक्रम सम्वत 2044 साल मंगिर 13 गते आमा देवीमाया दुलाल र बुवा सुरबहादुर दुलालका 6 जना सन्तान मध्ये कान्छी छोरीको रूपमा सिन्धुपाल्चोकको जलबिरेमा भयो। एसएलसी सम्मको अध्ययन श्री आनन्द माध्यमिक विद्यालय सिन्धुपाल्चोकबाट गर्नुभयो भने आईए र बीए सम्मको अध्ययन पद्मकन्या क्याम्पस बागबजारबाट गर्नुभयो। विद्यार्थी जीवनमा नै गीत संगीतमा रुचि राख्ने उहाँले विद्यार्थी कालमा नै स्कूलमा हुने कार्यक्रमहरूमा आफ्ना गीतहरू गाउने गर्नुहुन्थ्यो। तर पहिलो एल्बम मायालुले झल्को तिल रहेछ बजारमा निकाल्नुभयो। त्यो एल्बमबाट उहाँले त्यति चर्चा पाउनु भएन। त्यो गीत 2059 सालमा रेकर्ड गरिएको थियो। दोस्रो एल्बम चेलीको माइती घर तीजको गीत एल्बम थियो। यसले उहाँलाई बजारमा चिनाउन सफल भयो। अहिलेसम्म उहाँले झण्डै 18वटा एल्बमहरू बजारमा निकालिसक्नु भएको छ भनेदेखि पुरानो गीत झम्के फुली नाकैमा बुलाकी रिमिक्स गरेर बजारमा ल्याइसक्नु भएको छ। त्यस्तै गरी तीजको गीत एल्बम बजारमा ल्याउने तयारी पनि हुनुहुन्छ। झण्डै 70वटा भन्दा बढ़ी गीत रेकर्ड गरिसक्नु भएकी चर्चित गायिका सुनिता दुलालज्यूको जीवनीलाई आज हामी कार्यक्रम आधा आकाशमा पल्टाउनेछौं।
म त गोरे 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 गोरे।
हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु सुनिता दुलालज्यू।
हजुर, धन्यवाद कमलाजी। अनि हजुर
आरामै हुनुहुन्छ? तपाईँसँग समय लिँदा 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 झण्डै एक वर्षपछि समय पाएँ जस्तो लाग्छ मलाई। निकै व्यस्त,
हजुर त्यस्तै भयो है। हजुर पनि उता बाहिरतिर जानुभयो, फेरि म पनि प्रोग्राममा बिजी, त्यस्तै त्यस्तै भयो।
आधा जस्तो नेपालमा आधा जस्तो बाहिर हुनुहुन्छ यहाँ, होइन त?
हजुर, आधा आकाश।
स्टेज प्रोग्राममै व्यस्त।
हजुर, अहिले चाहिँ म नयाँ तीजको एल्बम अनि अरू त्यो मैले एकल गीतहरू पनि गरिरहेको छु, तिनीहरूकै तयारीमा छु। अनि त्यही अलिअलि मेरो पहिलाको पेन्टिङ कामहरू पनि थियो, तिनीहरू गरिरहेको छु।
पहिला पहिला सुरुमा तपाईँलाई लोक गायिका सुनिता भनेर हेर्दाखेरि मान्छेले कसरी हेर्ने गर्थे?
लोकगीत गाउने भन्नु बित्तिकै, दोहोरी भन्नु बित्तिकै मान्छेहरू हुन्छ नि अब टिभीमा अब हेरिरहेछ, च्यानल चेन्ज गरिदिइहाल्ने, दोहोरी गीत बज्न बित्तिकै हे आउनु बित्तिकै भन्ने त्यो थियो।
तर तपाईँ त्यस्तो राम्रै हुनुहुन्छ, चेन्ज चाहिँ गर्दैन थियो होला।
त्यो
ओहो, यस्तो राम्री केटीले पनि लोकगीत गायो, दोहोरी गीत गायो भन्ने चाहिँ भन्थ्यो होला, होइन?
होइन, त्यो बेलामा मैले स्टार्ट गर्ने बेलामा पनि थियो च्यानल चेन्ज गर्ने चाहिँ जमाना थियो। अनि मलाई चाहिँ खास कस्तो भयो भन्दाखेरि मेरो गीत चलेर जब स्टेज पाउने टाइमिङमा चाहिँ पनि भनौँ न मलाई चाहिँ त्यो व्यवहार भएन, तर मभन्दा अन्य सिनियर कलाकारहरूलाई चाहिँ यस्तो थियो कि दोहोरी गीत गायो, दोहोरी कलाकारहरूलाई चाहिँ अब भनौँ न बसमा लाने अनि आधुनिक पप गाउनेहरूलाई चाहिँ प्लेनमा बोलाउने होइन, राख्ने होटल पनि डिफ्रेन्ट त्यस्तो हुन्थ्यो कि त्यो बेला थियो त्यतिखेर।
भनेपछि त्यो सम्मान गरेर हेरिँदैन थियो होइन, गायक गायिका बीच भनौँ पनि फरक विभेद थियो होइन।
हेरिँदैन थियो, एकदमै फरक थियो, विभेद थियो हजुर,
आधुनिक गीत गाउने र लोकगीत गाउनेमा चाहिँ फरक थियो, भिन्नता थियो, तर तैपनि टिक्नु भयो।
एकदम भिन्नता थियो नि। हजुर, एकदमै कम्पिटिसनको जमाना थियो। म स्टार्ट गर्ने बेलामा त एकदमै गाह्रो थियो। त्यो बेलामा त म आफूलाई एउटा भाग्यमानी भन्नुपर्छ, किनभने मैले फरक प्याटर्न समाते जस्तो लाग्यो। मैले दोहोरीमै लागि परे भए त सम्भव थिएन होला। मैले तीजतिर लागेँ, तीजको चाहिँ गाउने एक दुईजना मात्रै हुनुहुन्थ्यो, खासै तीज यति लोकप्रिय पनि थिएन त्यो टाइमिङमा। अनि मैले चाहिँ खास तीजको गीतबाट सुरुवात गरेको कारणले गर्दाखेरि चाहिँ धेरै दिदीबहिनीको माया पाएँ। अनि दिदीबहिनी नै अब धेरै हुनुहुन्छ हाम्रो नेपालमा, त्यसले गर्दा मलाई दिदीबहिनीको माया सँगसँगै सम्पूर्ण दाजुभाइ आमा बुवा सम्पूर्णको माया पाएँ, त्यसैले खुसी छु
लोकदोहोरी गीत गाउने अथवा लोक गायिका भन्दा पनि बढी चाहिँ यहाँलाई तीजको गीतले चिनायो होइन।
एकदम। तीजको गीतलाई त मलाई तीजकै गीत गाउने भनेर नै एक वर्ष अगाडिदेखि जस्तो म अब आउने तीजको लागि भनौँ म 4-5 महिना अगाडि बुक भइसकेँ जापानको लागि, युरोपको सेन्जेन कन्ट्रीहरू होइन, अलमोस्ट 13-14वटा कन्ट्रीमा म जान्छु भनेपछि अब अन्य कति ठाउँहरूबाट त मैले क्यान्सल गरेँ किनकि टाइमिङहरू क्लास हुने कारणले। अब राम्रै छ सबै कुराहरू।
अहिले त त्यसैले त्यो कारणले गर्दा अघि नै सुरुमा भने मैले आधा नेपाल आधा बाहिर होइन।
हो हजुर हजुर।
जस्तो कुनै समय थियो तपाईँसँग जुन गीत गाएर गायिका बनेर बाँच्न सक्ने अवस्था थिएन होइन, तर अब अहिले त्यो अवस्था रहेन होइन, चेन्ज भइसक्यो। अहिले तपाईँले स्टेज प्रोग्रामहरू गर्नुहुन्छ, पैसा पनि कमाउनु भएको छ।
हो, पहिला पहिला चाहिँ कस्तो थियो भने एउटा साइड बिजनेस अथवा साइड जब केही गर्नै पर्थ्यो कि गीत मात्रै गाएर बिक्न त लाखौँ प्रति क्यासेटहरू बिक्थे, तर हामी कलाकारहरू चाहिँ भिक्टिम नै थियौँ कि, किनकि कम्पनीले कमाइरहेको थियो होइन, हामीलाई चाहिँ एउटा लिमिटेड मात्रै पारिश्रमिक दिन्थ्यो, अथवा हामीले क्यासेट बिक्री गर्यो भने चाहिँ अब 70-80 हजार आउँथ्यो, 1 लाखसम्म पनि किन्थ्यो, तर अरू आएको त सबै कम्पनीले खान्थ्यो नि त होइन, नआउने होइन त्यो टाइमिङमा, तर कम्पनीहरूले कमाउनु भयो। तर अहिले हजुरको कस्तो छ भने डिजिटल टेक्नोलोजीहरू छ, जस्तै अब युट्युबहरूबाट हामीले पैसा लिन सक्छौँ, त्यस्तै चाहिँ अब स्टेज प्रोग्रामहरू भयो, नेपालका मेला महोत्सवहरू भए, अनि सिडीहरू पनि हामी प्रोग्राममा जाँदा पुस सेलिङहरू गर्छौँ होइन। अहिले चाहिँ ठिक छ, एकदमै बाँच्न सकिन्छ, तर पहिला त त्यसैले त कति कलाकारहरू युरोप अमेरिका जानुभयो भने पलायन हुनुहुन्थ्यो, किन उहाँहरूको जीविकोपार्जन गर्न गाह्रो थियो।
पलायन भयो।
एउटा कलाकारिता लाइनमा लागेर स्ट्यान्डर्ड मेन्टेनको सँगसँगै अब बालबच्चा पढाउनु पर्यो, कति कुराहरू नपुगेर त जानुभयो नि।
भनेपछि अब अहिले चाहिँ बाँच्न सक्ने अवस्था छ।
छ अहिले चाहिँ एकदम छ, तर धेरै ठुलो कम्पिटिसन छ, फेरि एकदमै कम्पिटिसन छ। कस्तो छ भन्दाखेरि हजुरको एकदमै चाहिँ फरक तरिकाले चाहिँ आफू प्रेजेन्ट भएर फरक टेस्ट दिन सक्नु पर्यो कि, अनि मान्छेलाई क्लिक हुने टाइपको चाहिँ गीतहरू दिन सक्नुपर्छ। किनभने पहिला के थियो त, कलाकार कम हुनुहुन्थ्यो, कम गीत निस्किन्थ्यो, त्यो कम गीत पनि धेरै पटक बज्थ्यो, त्यही गीत हाम्रो दिमागमा गुन्जिन्थ्यो अनि त्यो अटोमेटिक हिट हुन्थ्यो। तर अहिले के छ, मिडिया धेरै छ, तर कलाकार मिडिया भन्दा पनि एकदमै चाहिँ बढी कलाकार जन्मिरहनु भएको छ, अनि दिनमा हजारौं गीतहरू निस्किन्छन्, त्यो कतिले त ठाउँ पाउँछ, कतिले पाउँदैन, त्यसले गर्दाखेरि गाह्रो छ एकदम, चोइस धेरै भयो।
चोइस धेरै भयो तपाईँले भनिरहँदा होइन।
हो हो
तपाईँ आफैलाई यसो सम्झिँदाखेरि हुन्छ नि, बच्चैदेखिको चाहना थियो म ठुली भएर गायिका बन्छु, यसरी चर्चित रहन्छु भन्ने थियो, अथवा होइन म ठुलो भएर यो बन्छु भन्ने एउटा हुन्छ नि पेसा, मान्छेले एउटा बच्चामा सपना देख्छ, त्यो त्यस्तो अरू फरक थियो के थियो?
हजुर। म त एकदम सानोदेखि नाच्ने गाउने, एकदमै स्कुलहरूको प्रोग्रामहरूमा फर्स्ट फर्स्ट हुने होइन, एकदमै गर्थेँ। अनि मलाई टिचर बन्ने एकदम ठुलो इच्छा थियो, म टिचर पनि भएँ, मैले 4-5 वर्ष पढाएँ पनि होइन। सँगसँगै मैले एफएममा प्रोग्रामहरू चलाएँ। मेरो सानोदेखिको इच्छा हो, भन्ने इच्छा थियो, तर यति धेरै माया पाउँछु भन्ने चाहिँ सोचेको थिइनँ। तर मैले मेहनत पनि एकदमै गरेँ। एउटा सङ्घर्ष नै जिन्दगी हो होइन। कति मान्छेहरूबाट भनौँ न, एउटा अननोन व्यक्तिबाट ठगिने त्यस्तो चाहिँ मैले त्यस्तो खालको सङ्घर्ष चाहिँ गर्नु परेन। कतिले त्यो पनि गर्नुपर्छ होइन, आफूले नजान्दा नबुझ्दाखेरि कति ठगिने प्रविधिहरू छ हाम्रो यही साङ्गीतिक क्षेत्रमा। तर मलाई चाहिँ एउटा मेरो पारिवारिक माहौल पनि एउटा सङ्गीतमय थियो। मेरो दाई पनि गाउनुहुन्थ्यो होइन, सिङ्गर घमेश दुलाल। अनि त्यसपछि आएर म आफू पनि अलिकति मिडियातिर काम गर्ने भएकोले केही कुराहरू बुझ्न पाएको थिएँ र कलाकारहरूसँग डाइरेक्ट घुलमिल, म एउटा इन्टरभ्यू बेसको प्रोग्राम पनि चलाउँथेँ, लाइभ दोहोरी खेलाउने। त्यसले गर्दा मेरो अलिकति अट्याचमेन्ट बढी भयो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति थप इजी भयो क्या अगाडि बढ्नुलाई। अनि तर मैले मेहनत चाहिँ एकदमै गरेको छु। बिहान 5 बजी उठेर कलेज जान्थेँ, त्यहाँबाट फेरि स्कुल पढाउन आउँथेँ, फेरि स्कुल पढाएर फेरि बेलुका राति 8 to 9 उता गोदावरी बाँडे गाउँ भक्तपुरदेखि म उता जान्थेँ। फेरि राति 11 बज्थ्यो घर आउँदाखेरि, फेरि होइन खानासाना खाएर सुत्यो।
घर परिवारमा चाहिँ यस्तो ढिलासम्म छोरी मान्छे हुन्छ नि, अब यसरी बाहिर हराए भन्ने गुनासो रहन्थ्यो कि रहन्थेन?
अनि हुन्थेन। मलाई चाहिँ बरु भाइ लिन आउँथ्यो, कहिले अब दाईहरू होइन लिन आउनुहुन्थ्यो। मलाई मम्मीहरू ड्याडीको एकदम सपोर्ट थियो, मेरो दिजूहरूको पनि एकदम सपोर्ट थियो। त्यही कारणले नै भनौँ न आज म यहाँसम्म छु।
यहाँसम्म आउन सजिलो भयो।
हजुर, मलाई फ्यामिलीको सपोर्ट नभएको भए त सायद म आज निरन्तरता दिनै सक्थिनँ नि।
एकदमै फ्यामिलीको सपोर्ट भयो, त्यसै त सँगसँगै तपाईँ सिङ्गल हुनुहुन्छ जसले गर्दाखेरि अझ झन् सजिलो पनि भयो।
हजुर हजुर। सायद अब यदि म्यारिडै विवाहितै भइन्थ्यो भने पनि झन् श्रीमान पनि सपोर्टिभ खालको पर्नुभयो भने त राम्रै हुन्थ्यो नि, सपोर्ट मिल्थ्यो नि।
पढ्नुहुन्थ्यो कि पढ्नुहुन्थेन त्यो त एउटा होइन, संयोगको कुरा पनि हो होइन।
हजुर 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 हजुर
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, यहाँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ।
हुन्छ।
अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्दा साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधा भन्दा बढी जनसंख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई हामीले कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं, ताकि उहाँको जीवनीबाट पनि यहाँले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं। आज हामीले कार्यक्रम आधा आकाशमा गायिका सुनिता दुलालज्यूको जीवनीलाई पल्टाइरहेका छौं। पुनः म स्वागत गर्न चाहन्छु सुनिता दुलालज्यू।
हजुर, धन्यवाद।
हजुर, सिंगल लाइफ सजिलो हामीले भनिरहँदा तपाईँले त्यो नहुन पनि सक्छ भन्दै हुनुहुन्छ भनेपछि तपाईँको कल्पनामा कोही हुनुहुन्छ,
हजुर, यस्तो हो अब
त्यो मान्छे भइदिएको भए झनै मेरो लाइफमा सजिलो हुन्थ्यो भन्ने चाहिँ कल्पना यहाँले गरिसक्नु भएको छ।
होइन, यस्तो हो, सिङ्गल लाइफ अब कति कुराहरूमा त सजिलो त अभियसली हुन्छ नि, किनभने अब घर परिवार होइन, अब भनौँ न विवाहपछि बच्चा बच्ची हुन्छ, कति समयहरू बाँडिन्छ। तर एक्लो हुँदाखेरि आफ्नो बाबा मम्मीलाई ल म यहाँ जाँदैछु भन्दाखेरि जति इजी हुन्छ त्यो कुरा त नहोला विवाहपछि। तर पनि अब हरेक कुरामा चाहिँ सकारात्मक नकारात्मक सबै हुन्छ। त्यसैले जस म आज जुन ठाउँमा छु ठिक खुसी छु।
सकारात्मक नै सोचमा हुनुहुन्छ होइन?
हजुर,
ल ठिक छ, त्यो पनि शुभकामना दिन चाहन्छु फ्युचरको लागि होइन।
ए हजुर हजुर, धन्यवाद धन्यवाद।
जीवनका रमाइला क्षणहरू यहाँका थुप्रै छन्, त्यस्तो कुनै रमाइलो क्षण छ तपाईँले हामीलाई सुनाउनुहुन्छ र हामी पनि तपाईँसित सँगसँगै रमाइलो लिन सक्छौँ?
हजुर, मेरो रमाइलो सायद अब कलाकारिता लाइनमा लागेर होला है। अब मनभित्र जति पीडा दुःख भए तापनि अथवा त्यो आफ्नो ठाउँमा हुन्छ नै, किनभने एउटा भनिन्छ नि, एउटा कलाकारले चाहिँ आफूभित्र जति दुःख पीडा भए पनि बाहिर चाहिँ उसले अरूलाई हँसाउने नचाउने काम चाहिँ गरिरहेको हुन्छ र अरूको पीडामा मलम लगाउने काम गरेको हुन्छ, तर ऊ आफू चाहिँ एकदम दुखी नै हुन्छ अरे कि भित्र होइन।
अरूलाई हँसाउँछ नचाउँछ?
त्यसले गर्दा म पनि अब टेलिभिजनमा प्रोग्राम चलाउँदाखेरि पनि अब एउटा भनौँ न स्माइलिङ फेस हुनु गर्नै पर्यो। त्यसमा पनि अर्को कुरा अब आफूलाई अटोमेटिक त्यसले चाहिँ रिफ्रेस पनि गराउँथ्यो दर्शक श्रोतासँग चाहिँ डाइरेक्ट इन्टरेक्ट गर्दाखेरि होइन। त्यो भयो। र अर्को कुरा भनेको रमाइलो चाहिँ जस्तो नेपालका पनि धेरै ठाउँहरूमा अब हामी प्रोग्रामको लागि जुन ग्रुप ग्रुप जान्छौँ होइन, त्यो ग्रुप ग्रुप जाँदाखेरि चाहिँ अब एकदम चाहिँ रमाइलो हुन्छ नि, त्यो हुन्छ। दर्शक श्रोता जस्तो भनौँ, अब कतारतिर त अब 25,000 दर्शक श्रोताहरू आउनुहुन्छ होइन। त्यतिखेर चाहिँ एउटा जुन त्यो स्टेडियममा प्रोग्राम हुँदाखेरि चाहिँ एकदम अर्कै खालको चाहिँ रमाइलो अनुभूति हुने होइन, हरेक पल पलै रमाइलो रमाइलोसँग बित्या छ कि।
रमाइलो छ अघि भन्नुभयो, रमाइलोसित सँगसँगै कलाकारले दुःखका कुराहरू पनि भुलेर रमाउन पर्ने हुन्छ।
हजुर।
त्यस्तो कुनै दुःखको क्षण छ
त्यस्तो दुःखको क्षण चाहिँ अब दुःख त दुःख सुख नै जिन्दगी हो, आइरहन्छ नै होइन, आउँछ जिन्दगीमा कहिलेकाहीँ।
तपाईँलाई अहिले सम्झिँदा पनि त्यो चित्त दुख्छ, मन दुखेर आउँछ होइन, रुन मन लाग्छ, त्यस्तो कुनै क्षण छ?
पहिला पहिला जस्तो अहिले त मैले आफैले कम्पनी खोलेको छु होइन। अब पहिला पहिला जस्तो एल्बम निकाल्ने क्रममा पनि आफूले कति लगानी, लाखौँ रुपियाँ लगानी गर्यो, दुनियाँ सबै कुराहरू जुटाएर होइन, अब एल्बम बनाएर रेडी भिडियो गरेर लाँदाखेरि पनि अब कम्पनीहरूले भनेको अनुसारले प्रमोसन नगरिदिने, भनेको अनुसारले अग्रिमेन्ट अनुसारको पेमेन्टहरू नदिने हुँदाखेरि चाहिँ कति त्यो बेलाको दुःखहरू सम्झिँदाखेरि चाहिँ उनीहरूले डाइरेक्ट नदेखाउने इन्डाइरेक्ट उनीहरूले देखाइरहेको हुन्थ्यो। त्यो आफूलाई आफूले कति कुराहरू भोगेको छ नि त, त्यो पीडाहरू, त्यो चाहिँ मलाई अहिले सम्झिन पनि मन लाग्दैन, सम्झिँदा पनि एकदम कस्तो दुःख लाग्छ, नरमाइलो लाग्छ कि।
दुःख लाग्छ।
तर आखिर केही छैन रहेछ, म आफैले ह्यान्डलिङ गर्न सक्ने रहेछु नि, तर मलाई आइडिया थिएन त्यतिखेर, अनि त्यही लाग्छ अहिले चाहिँ।
त्यो कुरा सम्झिँदा तपाईँलाई अहिले पनि दुःख लाग्छ होइन?
हजुर हजुर हजुर।
कुनै अविस्मरणीय क्षण छ जस्तो तपाईँले अघि भन्नुभयो, हामी प्रोग्रामहरूमा जाँदाखेरि यति धेरै क्राउड हुन्छ, त्यहाँ हुटिङ गरिरहनु भएको हुन्छ, रमाइरहनु भएको हुन्छ, कुनै अविस्मरणीय क्षण जस्तो तपाईँले प्रोग्राम गर्न जाँदाखेरि स्टेजमा गर्न जाँदा जस्तो?
ए अँ छ मेरो गत वर्ष म इजरायल गएको थिएँ तिजको कार्यक्रममा। त्यहाँ जाँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि अब अहिलेसम्म त्यस्तो क्राउडै आउनु भएको थिएन अरे होइन। उहाँहरूले चाहिँ अब 500-700 आयो भने पनि धेरै सोच्नु भएको रहेछ, तर 1500 भन्दा माथि मान्छे आइदियो कि अब हलमा अटेन। अनि नअटेपछि चाहिँ अब टिकटहरू चाहिँ ओभर सेल भइसकेको छ, पछि बाहिर सिसा सिसा फोडफाड भएर सबै अब किन बेचेको टिकट त्यो त अब भन्ने त न स्वाभाविकै भयो होइन। अनि प्रोग्राम बन्द भयो, हलवालाले हल नदिने भयो। रातको 12 बजिसक्यो, हाम्रो प्रोग्रामै स्टार्ट भएको छैन कि। अनि एकजना अर्गनाइजर बहिनीले त्यो हलवालालाई रिक्वेस्ट गरेर सबै मान्छे जति त्यो सिट क्षमताभन्दा बढी बाहिर निकालिदिएर भोलि फेरि अर्को प्रोग्राम गर्छु तपाईँहरूको लागि अथवा पैसा फिर्ता गर्छु भनेर। अनि राति 1 आवरको लागि हामीलाई त्यो 1 बजे हामीले प्रोग्राम क्लोजिङ गऱ्यौँ, 1 घन्टा प्रोग्राम गऱ्यौँ। मैले खास गाउन पनि पाइनँ धेरै, अर्को विजय लामा दाई पनि जानुभएको थियो, अनि सुषमा अधिकारी नायिका पनि जानुभएको थियो होइन। त्यसले गर्दाखेरि कस्तो, अनि भोलिपल्ट फेरि अर्को प्रोग्राम गर्नु पर्यो कि, त्यो चाहिँ एउटा अविस्मरणीय सम्झिन लायक छ त्यो।
त्यसो विदेशमा पनि त्यस्तो त्यस्तो हुँदो रहेछ होइन?
त्यस्तो छ हजुर हो।
हजुर, तपाईँलाई सुन्ने कति श्रोताले अहिले पनि जस्तो म पनि सुनिता दुलाल जस्तै हुन पाए हुन्थ्यो भन्ने लाग्न सक्छ, अथवा जो चाहिँ नयाँ जेनेरेसन हुन्छ यो क्षेत्रमा आउन चाहन्छ त्यस्ताहरूका लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सबभन्दा ठुलो कुरा त आफ्नो इच्छा मनदेखि हुन पर्यो। अब इच्छै छैन अथवा बाबा आमा अथवा दाजुभाइ कसैको करकाप दिदीबहिनीकोमा हो भने चाहिँ नलाग्दै बेटर हुन्छ। र आफूलाई इच्छा छ भने चाहिँ परिवारको सपोर्ट भयो भने त एकदमै सजिलो हुन्छ, तर परिवारको सपोर्टै भएन भने पनि अब मेहनत चाहिँ गर्नुपर्छ, तर अगाडि बढ्न चाहिँ नसकिने होइन, सकिन्छ। र परिवारलाई पनि कन्भिन्स गराएर सँगसँगै लाँदाखेरि चाहिँ धेरै सजिलो हुन्छ। त्यस्तै गरी अब केही कुरा सिकेर बुझेर आफूभन्दा अग्रजहरूसँग चाहिँ अर्को लहैलहैमा लाग्ने तरिकाले चाहिँ अगाडि नबढ्नुहोस्, त्यही नै भन्न चाहन्छु। अब त्यही हो, सबभन्दा ठुलो कुरा मेहनत चाहिँ एकदम गर्नुपर्छ, मेहनत नै ठुलो कुरा हो।
केटी मान्छे भएर गाह्रो छ कि छैन यो फिल्डमा आउनलाई?
गाह्रो छ नि, किनभने केटी मान्छे भएरै भन्नुभन्दा पनि पहिलाको तुलनामा त धेरै कम, तर पनि केटी मान्छे र केटा मान्छे त हाम्रो एकदम स्वाभाविकैले फरक छ नै, जति हामीले नछुट्याए पनि। किन भन्दाखेरि अब हामीले हरेक कुरामा ख्याल गर्नुपर्ने हुन्छ होइन। अब छोरा मान्छेहरूले कति कुराहरू चाहिँ धेरै कुराहरूमा इजी छ कि छोरा मान्छेको लागि। त्यसैले एउटा छोरी मान्छेको भनिन्छ नि, हाम्रो मम्मीहरूले भन्ने गर्नुहुन्छ, हजुरआमाहरूले, छोरीको इज्जत चाहिँ एउटा एकदमै सियोको टुप्पामा हुन्छ भने जस्तै हामीले राम्रो काम गर्यौँ भने पनि हामीलाई अप्रिसिएट गर्दैनन् कि। अब नराम्रै भन्ने एउटा चाहिँ चलन छ अहिले पनि, चाहे पढे लेखेको शिक्षित नारीहरू किन नहोस् होइन, उनीहरूले कहिले पनि राम्रो भनेर चाहिँ गरेको मैले कमै मात्रै पाएको त्यो कारणले गर्दाखेरि अझ हाम्रो यो साङ्गीतिक क्षेत्र अहिले चाहिँ बरु छोरीहरू गायिका बन्छु, नायिका बन्छु, म चाहिँ गीत लेखिका बन्छु भन्यो भने बल्ल ठिक छ, ए गुड भनेर बाबा आमाले भन्ने
हुन सक्दो रहेछ भनेर भनेर पचाउन थालेको छ।
पचाउन अहिले थाल्नु भएको छ, ठिक छ म पछि गायिका बन्ने मेरो छोरी भनेर चाहिँ छोरीलाई एउटा सान्त्वना दिने अनि भोकल क्लासहरू हाल्ने अहिले धेरै छ। तर कतिपय पहिला चाहिँ नाक खुम्चाउने छोरी बिग्रिन्छ भन्ने थियो, अहिले पनि कति अलिकति त्यस्तै फ्यामिलीहरूले चाहिँ अलिक ठिकै मात्रै रुचाएको छ के अहिले पनि होइन।
तर तपाईँको घर परिवारमा चाहिँ त्यस्तो भएन।
छैन, मेरो घर परिवारमा मेरो
दाइलाई दिनुभयो, तपाईँलाई पनि दाइलाई जसरी दिनुभयो तपाईँलाई पनि त्यसरी दिनुभयो।
मम्मीलाई चाहिँ नदिनु भएको, मेरो मम्मी नै एकदम राम्रो गाउनुहुन्थ्यो, मेरो ड्याडीले नदिनु भएको नै हो होइन। त्यो बेला किन त्यस्तै थियो नि त, कस्तो थियो भने दोहोरी गायो, गाउँदा गाउँदै जसले हार्यो त्यसले लिएर जाने त्यस्तो चलन थियो नि त। अनि त्यसले गर्दा अहिले त्यो छैन। तर कस्तो भन्दाखेरि चाहिँ अब आफूले म छोरी भनेर हेपिने तरिकाले होइन कि म एउटा चाहिँ भर्खर एउटा सङ्घर्षमा छु, म एउटा स्ट्रगलिङ आफ्नो पिरियडमा छु भनेर आफूले धेरै सतर्कता चाहिँ अप्नाउनु पर्छ। चाहे एउटा कुनै पनि व्यक्तिलाई नचिनेको मान्छेलाई म एकदमै यस्तो भनेर मान्छेले अब
ट्रस्ट गरिहाल्नु अवस्था छैन।
विश्वास गर्न भएन, किनभने भोलि त्यो मान्छेलाई धेरै विश्वास गरेर अगाडि बढ्दाखेरि धेरै त्यस्ताहरूले धोका दिन सक्छन्। हामीले धेरै न्युजहरू हेर्छौँ, कति केसेसहरू भइरहेछ। अनि फेसबुकबाट कतिले सिङ्गर भनेर हाले होला, कतिले कम्पोजर भनेर हालेको होला, तर त्यो फेसबुकको भरमा कति चाहिँ फेक आइडीहरू बनाएर कतिले चाहिँ मान्छेलाई युज गरेर हुन्छ। त्यो नगरौँ, एकदमै राम्रोसँग बुझेर मात्र अगाडि बढौँ, चाहे छोरा होस् अथवा छोरी होस्।
तपाईँले आफ्नो तर्फबाट के सहयोग गर्नुहुन्छ?
मैले त त्यही हो, मेरो कम्पनी छ, यदि भनौँ न अब मैले धेरै फाइनेन्सियली रूपमा त गर्न नसकौँला, तै पनि मैले आफूले जानेको आफ्नो नलेजहरू मैले सेयरिङ गर्न सक्छु। अर्को कुरा मेरो अब कम्पनीबाट यदि कुनै त्यस्तो कम्पनी नै पाउनु भएन भने म कम्पनीबाट एल्बमहरू रिलिज गरिदिन्छु मेरो कम्पनीको रुल्स रेगुलेसन अनुसार होइन। अनि त्यसले गर्दाखेरि अब मैले गर्नुपर्ने त अब मैले सक्ने सहयोगहरू त म
भनेपछि तपाईँ कहीँ कतै अन्यलमा हुनुहुन्छ भनेदेखि तपाईँसँग भेटेर सल्लाह पनि लिन सक्नुहुन्छ होइन?
एकदम बिल्कुल हजुर हजुर।
तपाईँले सही सल्लाह दिनुहुन्छ होइन? र आफू जस्तै चर्चित बनाउनलाई चाहिँ कोसिस गर्नुहुनेछ।
मैले दर्शक श्रोताको माया पाएको छु, त्यही हो, अझै धेरै गर्नु बाँकी छ, तर पनि म खुसी छु, मलाई धेरै माया गरिदिनु भएको छ।
राम्रो स्वरसित सँगसँगै मान्छे पनि राम्रो हुनु पर्दो रहेछ हो, चर्चित हुनलाई।
होइन, कला सबभन्दा पहिला त कला हुनु पर्यो, कला हुनु पर्यो हजुर।
दुवै कुरा हुनु पर्यो।
दुवै कुरा भयो भने राम्रो, नत्र कला भएपछि त अब मान्छे त अब अटोमेटिक कला नै राम्रो भएपछि त त्यो मान्छे त कलामुखी मान्छे त राम्रो भइहाल्छ नि।
सुन्न सुगन्ध हुन्छ भने जस्तै होइन।
हजुर
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि सुनिता दुलालज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद कमलाजीलाई पनि र सम्पूर्ण रेडियो सुनेर बस्नुहुने चाहिँ श्रोताहरूलाई पनि म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु सुनेर साथ दिनुभएकोमा। र सम्पूर्णलाई चाहिँ सुनिता दुलाललाई जसरी हिजोका दिनहरूमा माया गरिदिनु भएको थियो, भोलिका दिनहरूमा पनि माया गरिरहनु होला। मेरो फ्यान पेज छ facebook.com/sunitadulal, मेरो वेबसाइट छ sunitadulal.com। त्यस्तै गरी चाहिँ यहाँले मलाई इमेल गर्न सक्नुहुन्छ sunnudulal@gmail.com मा। अनि सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। यदि मेरो चाहिँ सुझाव सल्लाह मेरो सपोर्ट केही चाहिन्छ भने पनि म सदैव एकदम तत्पर छु। अनि हरेस चाहिँ खानु हुँदैन, अनि एकदम मेहनत गर्नुपर्छ, मेहनतको फल
हरेसै खानु हुँदैन, हाँसिरहनुपर्छ, हाँसिरहनुहुन्छ सुनिताजी।
अनि मेहनतको फल पक्कै मिठो हुन्छ, त्यही नै भन्न चाहन्छु। र रेडियो कान्तिपुरको सम्पूर्ण परिवारलाई धन्यवाद।
एकदमै हजुर, हस्, तपाईँलाई पनि हामीले धन्यवाद दिनुपर्ने हुन्छ। फेसबुकमा पनि एकदमै एक्टिभ हुनुहुन्छ सुनिता दुलालज्यू। यहाँले फेसबुकमा पनि उहाँलाई सर्च गरे पनि भेट्न सक्नुहुन्छ। अघि इमेल आइडी पनि दिइसक्नु भएको छ। इमेल मार्फत पनि आफ्ना प्रश्न, सुझाव, सरसल्लाह पनि लेखेर पठाउन सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभएकोमा दीपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको शनिबार बेलुका 6 देखि 6:30 बजेसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।